Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा। म छु संगीता कटुवाल, सदाको झैं आज पनि उपस्थित भइसकेको छु। हामी चिया गफमा सबै सेक्टरका व्यक्तित्वहरूलाई समेट्ने प्रयास गर्छौं। विशेष गरी उहाँहरूभित्र भएको प्रतिभालाई हामी बाहिर ल्याउने प्रयास गर्छौं। सँगसँगै उहाँहरूको भोगाई, उहाँहरूको अनुभव, उहाँहरूले प्राप्त गर्नुभएका सफलताहरू, उहाँहरूभित्र भएका कथाहरूको बारेमा हामी केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौं। यसै क्रममा आज हामीसँग रमाइलो र साङ्गीतिक चिया गफको लागि भने यतिखेर उपस्थित भइसक्नु भएको छ। एकदमै लोकप्रिय जोडी हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ यसको बारेमा हामीहरूलाई भन्ने नै छौँ। अहिलेलाई भने छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ दोहोरी गीतमा र दोहोरी सँगसँगै चर्चित लोकप्रिय जोडी हुनुहुन्छ गायक अर्जुन खड्का र गायिका अनुजा पुडासैनी खड्का हुनुहुन्छ। आज हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरी उहाँहरूको स्वरले चाहिँ गाउँघरका गल्लीदेखि युट्युबहरूसम्म हल्लिएको छ, सामाजिक सञ्जालहरू हल्लिएको छ। सबैको मन छुने दोहोरी गीतबाट लाखौं दर्शकको मन जितिसक्नु भएको गायक गायिकाहरू हुनुहुन्छ। पक्कै पनि मैले नाम भन्दै गर्दाखेरि यहाँहरूले को हुनुहुन्छ भनेर अनुमान पनि लगाइसक्नु भएको छ, उहाँहरूको लोकदोहोरी पनि सुनिसक्नु भएको छ। हामी आज पनि चिया गफ मार्फत केही लोकदोहोरी गीतहरू पनि सुन्नेछौँ, सँगसँगै उहाँहरूसँग अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। यहाँहरू दुवैजनालाई कार्यक्रम चिया गफमा स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद।
हजुर, आज हामी ज्ञान चियाको साथमा छौँ। यो ज्ञान चिया पिउँ, त्यस पछाडि यहाँहरूलाई यो ज्ञान चिया कस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया पनि पाउँ। कस्तो लाग्यो अर्जुन सर यहाँलाई ज्ञान चिया?
मिठो छ,
योभन्दा पहिला कहिले टेस्ट गर्नुभएको थियो?
सायद गऱ्यो होला, याद भएन।
याद भएन।
हजुर,
अब तपाईँ त आफ्नो पेसा सँगसँगै गृहिणी पनि हुनुहुन्छ, कहिले ज्ञान चिया पकाएर आफ्नो श्रीमानलाई खुवाउनु भएको छ?
हजुर। ज्ञान चिया या चियाको नामै त के के थरी थरीको हुन्छ, तर चिया चाहिँ खाएका छौँ हामीले।
कतिको मनपर्छ यहाँहरूलाई चिया?
उनी टी लभर
म चाहिँ हजुर
टी लभर। कति दिनमा कति कप टी पिउनुहुन्छ यहाँले?
दुई टाइम, बिहान एक टाइम अनि बेलुका एक टाइम।
बेलुका बेलुका एक टाइम।
हजुर।
र गेस्ट आउनुभयो भने त टाइम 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 भइरहन्छ।
तपाईँलाई चाहिँ खासै मन पर्दैन टाइम सो तपाईँ चाहिँ खासै टी लभर हुनुहुन्न?
छैन।
पक्कै पनि अब यो ज्ञान चिया खाइसके पछाडि चाहिँ ज्ञान गुणका कुराहरू धेरै आउँछ, बुद्धि अझ धेरै आउँछ भनेर भन्छ होइन, किन ज्ञान प्राप्त हुन्छ। त्यही भएर ज्ञान चियालाई यहाँहरूले अब निरन्तरता दिनुहुनेछ आशा गरौँ। र हामी अन्तिमसम्म यो चिया पिउँदै गर्दाखेरि आजको ज्ञान चियाले कति ज्ञान चाहिँ प्राप्त भयो त्यसको बारेमा पनि निष्कर्ष निकाल्ने नै छौँ। सो अर्जुन सर र अनुजा म्याम, यहाँहरू दुवैजनाको बाल्यकाल कस्तो रह्यो? अर्जुन सरबाट जाउँ न।
बाल्यकाल अब सामान्य अरूको जस्तो हुन्छ त्यस्तै होइन। अनि
स्वभाव कस्तो थियो यहाँको बाल्यकालमा र अहिले आउँदै गर्दाखेरि के कस्तो खालको चाहिँ परिवर्तन पाउनुहुन्छ आफूले आफूमा?
खै अब आफ्नो स्वभाव आफैलाई त कसैलाई पनि एकदम नराम्रो थिएँ, यस्तो चकचके थिएँ जस्तो त लाग्दैन होला होइन। तर पछि आएर अलिकति एज हुँदै जाँदाखेरि चाहिँ समस्या आफूले होइन स्मरण भएसम्मका समस्या चाहिँ हुन्छ।
तर पनि अलिअलि याद त हुन्छ नि।
म अलिकति अलि धेरै नबोल्ने खालको र झ्याम्मिनेसित अलि अलि धेरै त्यो चकचके खालको, तर सबैसँग चाहिँ झ्याम्मिन नसक्ने।
जमिनी खालको।
इभन मेरो स्कुलमा पनि अहिले कतिले मलाई सामाजिक सञ्जाल मार्फत म्यासेज गर्नुहुन्छ, अनि कल भन्दा पनि फेसबुकमा म्यासेज हुन्छ, मलाई चिन्नु, म सँगै पढेको नि हामी भन्छ, मलाई त यादै छैन होइन।
यादै छैन।
के भने कस्तो भने हाम्रो एउटा सीमित ग्रुप बाहेक त्यति धेरै अरूसँग
चाहिँ घुलमिल हुनुहुन्न थियो।
नहुने खालको रहेछ भन्ने अहिले चाहिँ थाहा हुँदैछ।
रिजर्भ खालको। सो अनुजा म्याम चाहिँ कस्तो थियो यहाँको बाल्यकाल कसरी बित्यो? अब आफूलाई थाहा भएदेखिको अहिलेसम्म आउँदै गर्दाखेरि आफूमा चाहिँ पहिले यस्तो थियो, अहिले आएर चाहिँ यस्तो भयो भन्ने खालको केही छ कि छैन?
त्यस्तो नर्मलै हो, त्यस्तो दुःख पनि पाइएन, त्यस्तो सुख पनि पाइएन, ठिकै हो।
ठिकै भयो होइन त। सो यहाँहरूको नाम अर्जुन र अनुजा, यो विवाह पश्चात यहाँहरूले मिलाउनु भयो अर्थात् पहिले नै मिलेर यो संयोगवश मिलेको के हो खासमा?
मेरो नाम अर्जुन नै हो। मैले उनले मलाई फोन मार्फत उनले मलाई फोन गरेर त्यसरी चिन्जान भएको, त्यतिखेर मैले चिन्दाको नाम अनुजा नै हो। अब त्यस्तो मिलाएको नामले
सो पहिलो फोन चाहिँ उहाँले गर्नुभएको थियो तपाईँलाई?
हजुर, त्यस्तो मिलाएको होइन,
होइन,
मैले हजुर,
मिलेर आएको हो।
अब यो सङ्गीतप्रतिको मोह चाहिँ अर्जुन सर कहिलेबाट र कसरी जाग्यो यहाँलाई? झन् अन्य सङ्गीत पनि, अन्य लोकदोहोरी बाहेक अन्य आधुनिक होइन पपहरूमा जान सक्नुहुन्थ्यो, तपाईँ लोकदोहोरीमा चाहिँ कसरी आउनुभयो खासमा?
सरी,
कसरी चाहिँ म लोकदोहोरी गायक बन्छु भनेर सोच्नुभयो? लगाव।
त्यो यस्तो हुँदो रहेछ के अरे गड गिफ्टेडै होला सायद होइन, भगवान्ले नै अब यही गरी खा, यो क्षेत्रमा जा भनेर सायद पठाउनु भएको हुनसक्छ। किनकि त्यो कुनै ठाउँले छाप पार्ने भन्ने कुरा त्यो बिरलै मात्रै हो क्या। यो ठाउँमा जन्मेको हुनाले या यसरी गीत सुनेको हुनाले मैले गाएँ भने चाहिँ बिरलै हो जस्तो लाग्छ। किनकि हाम्रै घरमा भने मेरो दाइले चाहिँ एकदम त्यो रक पप गीतहरू मात्रै सुन्ने पहिलादेखि नै। अनि मैले अब त्यो दाइको रिजनले गर्दाखेरि जतिखेर पनि तिनी मात्रै त्यही गीत मात्रै सुन्न पर्थ्यो। तर म भित्र चाहिँ अब दोहोरी खेल्ने कला रहेछ, अब लोकगीत सङ्गीतको प्रतिको झुकाव रहेछ, तर त्यो पछि गएर थाहा भयो। अनि मैले भने सानोमा त्यति धेरै गाउने त्यस्तो खालको स्वभाव थिएन।
थिएन।
अनि जब 8-9मा पढ्दाखेरि समथिङ 8मा पढ्दाखेरि होला एउटा प्रोग्राममा आएको थियो, त्यतिखेर मैले सबैलाई अफर भयो कि ल यस्तो यस्तो कार्यक्रम छ, कम्पिटिसन छ भन्ने भयो। त्यसपछि मैले एउटा बिहान उठेको मलाई त गीत आफै रचना गरेँ, एउटा मेलोडी बनाएँ। अनि त्यो स्कुलमा गएर साथीलाई चाहिँ भनेँ मैले यस्तो गीत लेखेको छु तर म चाहिँ गाउँदैन, अप्ठ्यारो लाग्छ नि त, म अरूलाई गाउने भए चाहिँ दिन सक्छु भनेर साथीले त्यो सिफारिस चाहिँ हाम्रो स्कुलमा गरिदिनु भयो क्या। पछि सरहरूले मलाई अफिसमा लगेर गाउन लगाउनु भयो।
कन्भिन्स गर्नु।
अनि त्यो कम्पिटिसनमा लिएर गयो, त्यहाँ चाहिँ जितेँ। त्यसपछि त्यो अटोमेटिक अर्जुन खड्का अब लोक गायक भएको। त्यसपछि
त्यस पछाडि त्यहाँ अटोमेटिक हुनु नै भयो 9 क्लासबाटै,
एट क्लासतिरबाट, एटमाबाट
8 क्लासबाट। सो अनुजा म्यामको चाहिँ के हो खासमा स्टोरी? कसरी तपाईँ यो लोकदोहोरी क्षेत्रमा आउनुभयो अनि कसरी तपाईँले चाहिँ अर्जुन सरलाई, एउटा लोकगायकलाई मन पराएर विवाह गर्नुभयो? अलिकति प्रेम मिल स्टोरीहरू पछाडि कुराकानी गर्ने नै छौँ, त्योभन्दा अगाडि अलिकति यो यहाँको सुरुवात लोकदोहोरीको लागि।
मैले चाहिँ एउटा साथीको मार्फतबाट होइन नम्बर पाएको थिएँ। अनि उहाँको गीत टिभीमा सुनिरहेको पनि हो। अनि त्यसपछि मैले चाहिँ कन्ट्याक्ट सुरुबाट मैले नै गरेँ। अनि कन्ट्याक्ट गर्दै गयो, कन्ट्याक्ट गरेको केही वर्षपछि
यहाँ पनि लोकदोहोरीमा चाहिँ कसरी आउनुभयो खासमा चाहिँ?
अब घरमा प्राय लोकदोहोरी नै बजाइरहनुहुन्छ मम्मी बुवाहरूले होइन, त्यही अहिले पनि त्यही टिभीमा लगाएर बसिरहनुहुन्छ। अनि त्यहाँबाट मन पनि पर्ने हो होइन। अनि आफूले त्यस्तो पहिला त्यस्तो गाउँछु नै भन्ने, त्यस्तो गाउन सक्छु नै जस्तो त हुन्थेन होइन। तर त्यो आफूलाई मनमा लिएर गुनगुनाइरह्यो भने चाहिँ सकिँदो रहेछ कि। अनि मैले कहिलेकाहीँ कसो घरमा हुँदा गुनगुनाउँदाखेरि बाबाले ए गाइने भन्नुहुन्थ्यो कि मलाई, ए गाइनेले
दादाहरूले।
भन्नुहुन्थ्यो। त्यसपछि यसलाई शान्तिनगरमा दोहोरी छ त्यहाँ लगेर भर्ना गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो कि मैले गुनगुनाएँ भने। अनि म ठुलै स्वरमा गुनगुनाउँथेँ।
गुनगुनाएको देखेर। जस्तै अर्जुन सरलाई चाहिँ तपाईँले कल गरेको भनेर भन्नुभयो नि, यहाँहरूको लभ स्टोरी चाहिँ त्यहाँबाट सुरुवात भयो हो?
हजुर हजुर, लभ स्टोरी चाहिँ गीत सङ्गीतमै लागेपछि नै त्यस्तो लभ स्टोरी भनेर पनि भएन, खोइ कसरी भन्दैछ न।
यहाँहरूको लभ स्टोरी चाहिँ के हो खासमा अलिकति छोटकरीमा भनिदिनुहोस् त, हामी धेरै गहिराइमा नजाउँ।
म खास यो गीत सङ्गीतले नै जुराएको हो। म यो लोकगीत गाउने भएरै बुढी पाएँ भनौँ न होइन। म त्यो गीत मार्फत उसलाई पनि गाउने चाहना भएको हुनाले नै एउटा गायकको नम्बर उनले अब कसरी खोजिन्, फोन गरिन्। अब म फोन मार्फत त्यतिखेर चाहिँ म अब मेरा केही गीतहरू बाहिर आइसकेका थिएँ, अनि मेरा गीत लगायत अरू चलेका गीतहरू उनले फोन मार्फत सुनाउँथिन् कि। अनि स्वर चाहिँ एकदम सुमधुर स्वर, स्कुलमा पढ्दै थिएँ नि, म स्कुल पढ्छु भन्दै थिइन्। अनि त्यसपछि
तपाईँले सुरुमै नोटिस गर्नुभएको थियो उहाँलाई?
नोटिस गरेको थिएन, उसले फोन गरेर म सायद अब कुन कुरा भयो थाहा भएन, तर उसले म तपाईँको फ्यान हो, तपाईँको गीत सुनेको थिएँ, म तपाईँको गीत गाएर सुनाउँछु भनेर त्यसरी अनि फोन गरिरहने दिनमा एक दुई दिनमा या गरेर अनि गीत सुनाउने।
कुनै प्रोग्राममा गर्नुहुन्थ्यो कि यतिकै तपाईँलाई फोन गर्नुहुन्थ्यो उहाँले?
म मेरो पर्सनल मोबाइलमा फोन गरेर म गीत सुनाऊँ भनेर भन्ने क्या, फोन गर्ने।
पर्सनल नम्बर, मोबाइल नम्बरमा? हजुर।
त्यसपछि अब अरू कुरा के चाहिँ गर्नु, ऊ पनि बच्चै त हो, अनि अब अरू कुरै हुन्थेन। अनि विष्णु माझीको गीत सुनाउँछु ल भन्ने, अब पूर्णकला विशीको गीत सुनाउँछु है भन्ने, अनि गीत सुनाउने। उनले गीत चाहिँ एकदमै स्वर चाहिँ मिठो थियो। अनि पछि मैले उनले गीत सुनाइरहँदाखेरि एल्बम गर्ने हो त, म तिमीलाई धेरै नै इच्छा छ जस्तो छ भने, अनि गीत गर्ने हो त, रेकर्डिङ गर्ने हो त भनेपछि उनले ओके भनिसकेपछि चाहिँ एउटा गीतको काम पनि भयो।
हजुर।
उनी अनुजा त्यतिखेर 9मा पढ्दै थिइन् होला सायद।
होइन, 10मा हो, ठ्याक्कै 10 क्लासको टेस्ट दिनुभन्दा अगाडि रेकर्ड भयो, अनि त्यसपछि चाहिँ भिडियो भयो।
हो ए हो,
हजुर हुन्छ, हामी यहाँहरूको गीत पनि सुन्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ। फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
धन्यवाद।
अब यहाँहरूले यहाँहरूको संवाद कसरी सुरुवात भयो भनेर भन्नुभयो, एउटा फ्यानको हिसाबले तपाईँको गीत मनपर्छ, मलाई पनि लोकदोहोरी गीत गाउन आउँछ, म तपाईँलाई गीत गाएर सुनाउँछु भनेर तपाईँलाई फोन गर्ने गर्नुभयो। त्यस पछाडिको क्रम कसरी चाहिँ अगाडि बढ्यो? यहाँहरूको भेट चाहिँ कुनै प्रोग्राममा भयो अर्थात् ल भेटौँ न त भनेर ऱ्यान्डमली भेट भयो खासमा?
हाम्रो कामको हिसाबमा मात्रै भेट हुन्थ्यो, अब गीत पनि गरिन्थ्यो।
सुरुमा तपाईँले अर्जुन सरलाई देख्दै गर्दा अर्थात् भेट्दै गर्दाखेरि चाहिँ कस्तो लागेको थियो?
एकदम राम्रो लाग्थ्यो।
राम्रो लाग्थ्यो।
हजुर।
अर्जुन सरको चाहिँ के थियो प्रतिक्रिया?
मलाई ठिकै लाग्थ्यो। यस्तै क्या, अब त्यो टाइममा अलिकति, अहिले त अब भनौँ हुन त मान्छे सधैँ त्यस्तै हुन्छ, तर त्यो बेलामा भनौँ न, त्यो बेलामा मैले त्यस्तो फेसहरू अलिक बढी गरिरहेको थिएँ। अनि अलि त्यस्तो त्यो खालको जो भेट्न आउँछ, जो अलिकति अलि
भनेपछि अलिकति तपाईँले ब्रेकअपको यता त्यता केटी साथीहरूबाट धोका पाइराख्नु भएको अवस्था थियो।
होइन, त्यस्तो थिएन, तर मेरो प्रोफेसनमा के थियो भने अब जस दोहोरी साजमा बाहिर प्रोग्राममा जाँदाखेरि पनि त्यस्तो यस्तो खालको बेला बेला भइरहन्थ्यो। मतलब कोही भेट्न आउने या कोही मन पऱ्यो भने कसैले मेरो छोरी तिमीलाई दिन्छु है, म तिमीलाई ज्वाइँ बनाउँछु भनेरै पनि पछि लाग्ने कुराहरू पनि थिए होइन।
ए हजुर थिए।
अनि त्यो भएर त्यो खालकोलाई चाहिँ मैले त्यसरी सिरियसली लिन्थेन। अनि उनी त्यो पानी परिरहेको बेला स्कुल पढिरहेको एउटा केटी भेट्न आयो होइन, अब भेट्न त भेटेँ तर कस्तो खालको होला भने चाहिँ मैले त्यसै सोच्थेँ क्या। त्यो त्यो भनौँ न, हो किन यस्तो आएको होला, अब मैले चाहिँ के गर्ने होला टाइपको हुन्छ नि।
किन यसरी आएको होला भेट्न भन्ने खालको चाहिँ लागेको थियो होला।
म त्यो अरू जस्तो त्यो कोही केटीसँग बोल्दैमा अब त्यो केटीलाई भनौँ न ऊ गरिहाल्नु, युज गरिहाल्नुपर्छ भन्ने स्वभाव ममा कहिले पनि छैन, थिएन, छैन पनि। अनि त्यो मैले चाहिँ त्यो पोजिटिभली
भनेपछि अहिलेको युवाहरूमा चाहिँ त्यस्तो खालको स्वभाव छ?
कतिपय क्षेत्रमा देख्छु, मेरो साथीहरू पनि मलाई नै अब कति देखाउनुहुन्छ साथीहरूले होइन, प्राउडली क्या, अब यो केटीलाई यसरी मैले भेटेँ, यसरी गरेँ, यसरी यसरी बसियो, यसरी सेयरिङ गरियो, लाइक त्यो खालको। अनि म त्यो उहाँहरूको त्यो हुन त त्यो घमण्ड पनि होला, तर म चाहिँ त्यो कुरा मलाई म त्यो कुराकोतिरको छैन, मेरो ध्यान चाहिँ छैन।
उहाँहरूलाई त्यसो गर्नुहुन्न भनेर कहिले सम्झाउनु भएको छ?
त्यति धेरै ज्ञान त म बाँड्ने छैन होइन।
आज ज्ञान चिया खाइसकेपछि पक्कै बाँड्नुहुनेछ यहाँले।
ज्ञान
होइन, त्यो साथी साथी पनि त्यो भन्दाखेरि ए यो भनौँ न अब त्यो सोच्दैन, त्यो राम्रो भने पनि उनीहरूले राम्रो सोच्दैन।
अब अनुजा म्यामलाई त तपाईँको स्वर यतिकै पनि फ्यान भइहाल्नु भयो, त्यो कारणले मन पर्यो। त्यस पछाडि तपाईँलाई चाहिँ उहाँको के कुराले चाहिँ अझ धेरै एट्र्याक्सन गरायो?
उनी मार्फत नै भनौँ न, उनकै कारण हो। अब अर्जुनको लभ पऱ्यो रे अनुजासित भनेर भन्ने कारण पनि उनी हो, किनकि उनले फेसबुकमा प्रोफाइल राख्ने अनि अरूलाई अर्जुन खड्का चिन्नु भएको छ मेरो बोयफ्रेन्ड पनि भनिदिने ठ्याक्क, ऊ आफै सेभ हुन पनि हुनसक्छ होइन।
ए हजुर।
कतिपयहरूसँग च्याटिङ गऱ्यो, कतिपयले यो कलाकार त मान्छे त धेरैले म भनौँ न त्यो नेचरका हुन्छन्, नयाँ केटी देख्ने बित्तिकै युज गर्ने किसिमका, उसलाई चाहिँ अर्जुन खड्का मेरो बोयफ्रेन्ड भनिरहने हुने। अनि त्यसै त्यो स्क्रिनसटहरू मलाई पठाउँथे साथीहरूले, साथी केही सिनियरहरूले पठाउनुहुन्थ्यो
साथीहरूले। तपाईँहरूको पहिलो गीत सँगै एउटै स्टेजमा अर्थात् भनौँ एउटै ठाउँ स्टुडियोहरूमा बसेर गाउनुभएको गीत चाहिँ कुन थियो?
स्टुडियोमा।
तपाईँहरू दुवैजनाको अहिले उपस्थित हुनुहुन्छ, त्यो भएको कारणले गर्दा तपाईँहरूबाटै यो गीत सुन्न चाहेँ मैले, र हाम्रो दर्शकहरू पनि त्यही चाहनुहुन्छ।
मलाई एकदमै प्रब्लम भएको छ, उनको पनि अस्ति भर्खर अपरेसन गराएको छ, अलिअलि गाउन त हुन्छ।
थोरै अलिअलि ठिकै गाउन।
उनको अपरेसन गर्दाखेरि चाहिँ गाउन नमिल्ने भनेर केही टाइम रेस्ट लिइरहेको छ। कहाँदेखि गाउने?
गएछन् हजुरले।
तिमी सपोर्ट गर है त, मलाई खोकी लागेको छ, सायद यो ज्ञान चियाले सन्चो हुन्छ।
पक्कै पनि ठिक हुनेछ।
अबका दिन हिजो झैँका हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ। मेरो माया त चाह्यौ भने मर्न पनि सक्छ।
सिउँदो भरि पराईको भइसके, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
वाह, धेरै धेरै धन्यवाद। अझ धेरै गीतहरू चाहिँ मलाई सुनौला आज भन्ने थियो यहाँहरूको स्वास्थ्यको कारणले गर्दा, र पनि केही हामी गीतहरू अझै पनि सुन्नेछौँ, किनभने ज्ञान चियाले केही समयहरूलाई ठिक पार्नेछ भनेर आशा गरौँ।
हो, हुन्छ।
सो आफ्नो विगतलाई फर्केर हेर्दाखेरि चाहिँ, आफ्नो विगत सम्झिँदै गर्दाखेरि र अहिलेको अवस्थामा, वर्तमान अवस्थामा आइपुग्दै गर्दाखेरि चाहिँ यहाँहरूले विगतलाई चाहिँ कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ, कुन रूपमा लिनुहुन्छ? धेरै उतार चढावहरू आयो होलान्।
मान्छेहरूले सङ्घर्ष यस्तो गरे भनेर दुःखको कुराहरू सुनाउनुहुन्छ, मलाई चाहिँ दुःखै छ जस्तो कहिले महसुसै भएन होइन। म एकदमै सुखमा अहिलेसम्म खुसीमा सुखमा, हुन त अभाव कसको जिन्दगीमा हुँदैन र, तर मलाई चाहिँ त्यो दृष्टिकोणबाट हेर्न आएन क्या।
हुँदैन र।
मैले यस्तो दुःख गरेँ भन्ने दृष्टिकोणबाट हेर्न आएन क्या। मैले मेरै खुसीको लागि गरिरहेको काम हो सबै। म होइन, मेरो इच्छा अनुसारको पेसा, मेरो इच्छा अनुसारको जिन्दगी मैले बाँचिरहेको छु। मलाई त त्यो दुःख जस्तै लाग्दैन विगत चाहिँ, अनि कुनै रिग्रेट पनि लाग्दैन मैले यस्तो गरेँ यस्तो गरेँ।
विगत चाहिँ
म अहिलेसम्मको आफ्नो डिसिजनहरूबाट सफलता असफलता जे प्राप्त भए पनि एकदम खुसी नै लाग्छ, खुसी नै छु।
खुसी नै लाग्छ, जे छ त्यसमै म खुसी छु भन्ने लाग्छ।
हो,
तपाईँलाई चाहिँ कस्तो लाग्छ आफ्नो विगतलाई सम्झेर हेर्दै गर्दाखेरि, अहिले वर्तमान अवस्थामा आएर विगतलाई सम्झिँदाखेरि कस्तो लाग्छ?
अब म त अहिलेकै जिन्दगी एकदम खुसी छ।
कारण अर्जुन सर?
आफ्नो श्रीमान, आफ्नो बच्चाहरूसँग एकदम खुसी छु होइन, एकदम खुसी लाग्छ।
हजुर, खुसी लाग्छ। अब जस्तै कतिपय अवस्थामा चाहिँ अहिलेको जेनेरेसन हेर्ने हो भने अझ धेरै अहिलेको जेनेरेसनमा चाहिँ त्यो कतिपय सम्बन्धहरूमा खटपट भइरहेको होइन, लङ टर्म नगइरहेको देख्न सकिन्छ। पहिले पनि हुन्थ्यो होला, तर सामाजिक सञ्जालहरूमा कमै मात्रामा आउँथ्यो। तर अहिले भने केही घटनाहरू भइहाल्यो भने पनि, कतै खटपट भइहाल्यो भने पनि ब्रेकअपैको खबरहरू पनि जताततै आइरहेको हुन्छ, विशेष गरी यो कलाकारिता क्षेत्रमा। तपाईँहरूलाई चाहिँ कहिले आएर लागेन ल अब चाहिँ यो हाम्रो सम्बन्धलाई कन्टिन्यू लान सकिँदैन है भन्ने खालको अवस्था सिर्जना भयो कि भएन? खासमा तपाईँहरू एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ नि त।
मैले अघि प्रोग्राम नहुँदै पनि भनेको थिएँ, झन् झन् बढ्दै चाहिँ छ, तर त्यस्तो खालको अब रोक्नु पर्यो भन्ने खालको चाहिँ सिचुएसन कहिले नै आएन। अनि बिहे अगाडि मिडियामा त्यसरी अर्जुन अनुजाको अफेयर यताउति भन्ने पनि हामी त्यति धेरै त्यस्तो खालको रिलेसनमा चाहिँ थिएनौँ होइन। बिहेपछि नै हो हाम्रो प्रेम भनेको। अझै मैले त बिहेभन्दा मैले भनिसकेँ नि तपाईँलाई, त्यो रूपमा सोचेकै थिएन, बिहेपछि नै हो सम्बन्ध। यसरी हामी त प्रेममा छौँ, त्यस्तो खालको छैन, त्यो खालको समय छैन।
हजुर, अहिले चाहिँ प्रेममा हुनुहुन्छ तपाईँहरू?
हजुर, अहिले चाहिँ बढी प्रेममा छौँ, त्यो बढ्दैछ प्रेम।
प्रेममा हुनुहुन्छ। जस्तै अनुजा म्याम, विवाह अगाडि र विवाह पश्चातको जिन्दगीमा चाहिँ अहिले म धेरै खुसी छु, अहिले रमाइलो छ भनेर भन्नुभयो नि। जस्तै एउटा छोरीबाट बुहारी हुँदै गर्दा, बुहारी भइसकेपछि नि आमा आफ्नो ठाउँमा छ होइन, प्रक्रियागत रूपमा अगाडि बढ्दै जान्छ, चल्दै जान्छ, यो नियम नै छ। पछि गएर सासू हुनुहुन्छ होइन, त्यो सबैको एउटा प्रक्रिया चलि नै रहन्छ। यति हुँदै गर्दाखेरि छोरी हुनु र बुहारी हुनुमा सँगसँगै आमा हुनुमा चाहिँ कतिको फरक रहेछ, कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ?
सङ्घर्ष त अब गर्नै पर्छ। अब विवाह भए पनि नभए पनि, त्यो कुनै नभए पनि आफ्नो सङ्घर्ष त गर्नै पर्छ होइन। बुहारी हुँदा पनि छोरी हुँदा पनि मलाई त त्यस्तो केही फरक लागेन। मेरो सासू मम्मी पनि अब छोरी जस्तै व्यवहार गर्नुहुन्छ होइन। अब त्यही भएर त्यस्तो केही फरक लागेन।
कुनै इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो, यदि अर्जुन खड्कासँग मेरो विवाह नभएको भएदेखि चाहिँ यतिखेर म अनुजा बुढा सैनी नै हुन्थ्यो होला, अर्थात् म विवाह नै गर्दैन थिएँ होला भनेर भन्नुभएको थियो। कारण के थियो?
अब उहाँ मलाई एकदम मन पर्थ्यो, तर मैले वान साइड त्यो सोचे पनि, तर मलाई बिहे हुन्छ जस्तो त लाग्थेन, तर मैले भन्न पनि सक्थेन।
यदि उहाँले
तर मेरो आफ्नो एकोहोरोपन चाहिँ त्यस्तो थियो कि।
एकहोरो जिद्दीपना, यदि उहाँसँग विवाह नभएको भए यतिखेर तपाईँ बुढा सैनी नै हुनुहुन्थ्यो, अर्थात् कुँवारी नै रहनुहुन्थ्यो, होइन त?
हजुर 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 हजुर।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ, किनभने आज हामीसँग त्यस्तो प्रेमिल जोडी हुनुहुन्छ, एक उदाहरणीय जोडी हुनुहुन्छ। हामी फेरि पनि उहाँहरूसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
हामीले अगाडि यहाँहरूको गीत पनि सुन्यौँ, तर मलाई अझै पनि यहाँहरूको गीत सुन्न मन लागिरहेछ। अब हामी केही गीतहरू चाहिँ दर्शकहरू अब अर्जुन र अनुजासँगै हुँदै गर्दाखेरि पनि कुराकानी भन्दा पनि गीतै बढी सुनाइदिए हुन्थ्यो भन्ने अवस्था रहन सक्छ दर्शकहरूको पनि। यहाँहरूको स्वास्थ्य अवस्थाले पनि साथ नदिइरहेको अवस्था छ, तैपनि एउटा सानो गीत यहाँहरूकै।
मेरो पनि मन त हो रुन्छ नि, हेप्नुको नि सिमाना हुन्छ नि, झम्टेर रुन नआउनु, बाँचुन्जेल तिरस्कार गर्ने मान्छे म मर्दा मलामी हुन नआउनु। भिडियो चाहिँ युट्युबमा आइसकेको छैन होइन, एउटा टिकटकमा चाहिँ हालिदिनु भएको थियो, टिकटकमा अनि युट्युबमा चाहिँ अडियो हाल्नु भएको थियो। त्यो चाहिँ
हजुर हुन्छ, त्यसो भए दुवैजनाले गाउने, एकजनाले गाउने, त्यस पछाडि त्यसको रिप्लाई गर्ने गरिदिनुहोस् न एउटा गीत गाएर।
ए दोहोरी नै गाउनु पर्ने चाहिँ?
दोहोरी नै एकदमै, किनभने आज हामी यस्तो चर्चित लोकदोहोरी गायक गायिकासँग बसिरहेछौँ नि त।
ए हे दिराको छ भाग्यले फल मिठो, सँगै चिया पिउँदाको पल मिठो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। भाग्यले फल मिठो, सँगै चिया पिउँदाको पल मिठो, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे छैन कहिले नराम्रो चिताउने, यसरी नै जिन्दगी बिताउने, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, नराम्रो चिताउने यसरी नै जिन्दगी बिताउने, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
धेरै धेरै धन्यवाद। अब यहाँहरूले यति राम्रो भाकामा गीत गाइदिनु भयो, किनभने यो सदाबहार भाका रहेको छ होइन, यो अस्वस्थ अवस्था हुँदाहुँदै पनि गाइदिनु भयो, त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर।
र कति धेरै कुराकानीहरू गरौँला भन्दा भन्दै पनि समयले नेटो काटिसकेको अवस्था रहेको छ। अब जस्तै म अलिकति यहाँहरू अहिलेको अवस्थामा पनि विवाह पश्चात दुईवटा बच्चा भइसके पछाडि पनि भर्खर हामी प्रेममै छौँ भनेर भन्नुभयो नि होइन, एउटा यो सबैको लागि सन्देश पनि रहन सक्छ, किनभने विवाह पश्चात पनि प्रेम अझै बढ्न सक्छ है भन्ने खालको अवस्था रहन सक्छ।
हजुर हो।
एउटा लङ टर्म रिलेसनसिपको लागि अनि हेल्दी रिलेसनसिपको लागि र एउटा फ्यामिलीलाई म्यानेज गरेर अगाडि बढ्नको लागि चाहिँ खासमा पुरुष र महिलाको अर्थात् बुढा र बुढीको भूमिका चाहिँ कस्तो हुने रहेछ, कस्तो हुनुपर्छ यहाँहरूको विचारमा
हुन त कसको बढी कसको कम भन्ने त्यो चाहिँ त्यति हुँदैन होला जस्तो लाग्छ।
भूमिका हुने रहेछ?
त्यो आफ्नो जिम्मेवारीमा पनि भर पर्छ, कसले के काम कतातिरको जिम्मेवारी वहन गर्दैछ भन्ने कुरा। किनकि यसरी त अब श्रीमतीको जिम्मेवारी घर परिवार सम्हाल्नलाई बढी छ भन्दाखेरि श्रीमती घरमै बस्नुपर्छ, श्रीमान बाहिर बस्नुपर्छ, बाहिर काम गर्नुपर्छ भन्ने पनि जान सक्छ होइन। त्यो त्यही मैले भने डिपेन्ड हुन्छ। अब यदि श्रीमती बाहिरको जागिर छ भने श्रीमानले पनि घर परिवार धान्न सक्ने हुनुपर्छ। यहाँ हाम्रो सोसाइटीमा कस्तो छ भने बच्चालाई अहिले पनि मैले अस्ति पनि हस्पिटलमा गएको थिएँ, हस्पिटलमा त्यो सिस्टर नर्सको एउटा कुरा याद आयो क्या, अनुजा सुतिरहेको थिइन् होइन, अनि मैले चाहिँ बाबालाई केयर गरिरहेको थिएँ, उनी निदाइरहेको थिइन्, अनि आमालाई उठाउनु न, आमाले पो बच्चालाई केयर गर्नु त होइन, आमाले हो नि त बच्चाले काखमा लिने, आमाले हो नि बच्चाले केयर गर्ने।
भन्नुभयो।
अनि भन त मैले दिएन, अब कति प्रवचन कति ठाउँ दिने, तर त्यो सोचाइ गलत छ कि त्यो चाहिँ सोचाइ उ गर्नुपर्छ। आमाले बच्चा जन्माउँदैमा या आमाले ब्रेस्ट फिडिङ गर्दैमा सबै आमाको मात्रै जिम्मेवारी भन्ने हुँदैन होइन, त्यो चाहिँ बाँडफाँड हुनुपर्छ एउटा कुरा।
मात्रै हेर्ने आमाको मात्रै जिम्मेवारी हो।
र अर्को कुरा रिलेसन टिकिराख्नको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ सम्मान हुनुपर्छ। सम्मान छ त्यसमा ट्रस्ट पनि हुन्छ, विश्वास पनि हुन्छ, सबै कुरा हुन्छ। यदि सम्मान छैन भने, सम्मानै छैन भने विश्वास पनि हुँदैन। त्यसैले अहिले आज लभ अफेयर हुन्छ, त्यसपछि त्यो रेस्पेक्ट भन्ने कुरै हुँदैन। त म होइन, गाली गलौज झगडा यताउति देख्छु म, त्यो अहिले सुरु भइसकेपछि त्यो लङ टर्म जाँदै जाँदैन होइन। त्यसैले रेस्पेक्ट चाहिँ हुनुपर्छ सबैभन्दा।
रेस्पेक्ट।
त्यो रेस्पेक्ट फेरि छोरी मान्छेले छोरा मान्छेलाई गर्ने मात्रै होइन, केटीले केटालाई मात्रै गर्ने होइन क्या, केटा मान्छेले पनि गर्नु सक्नुपर्छ होइन।
हजुर।
पुरुष हो भन्दैमा आफ्नो श्रीमतीलाई या कुनै महिलालाई एकदम निचाइ देखाउने त्यो खालको स्वभाव भयो भने त्यो पनि टिक्दैन।
टिक्दैन।
त्यो
जस्तै अब कतिपय अवस्थामा चाहिँ यहाँहरूको पनि रिलेसनमा कहिलेकाहीँ उतार चढाव आयो होला, त्यो उतार चढाव आउँदै गर्दाखेरि चाहिँ कसरी चाहिँ ह्यान्डल गर्नुभयो अनुजा म्याम?
त्यस्तो धेरै उतार चढाव आएकै छैन
तर पनि यहाँहरूले भन्नुभएको थियो कि एकचोटि चाहिँ कुनै डिभोर्स सम्मको कुरा पनि भएको थियो भनेर।
होइन,
हाम्रो, त्यस्तो कुरा त भएको होइन।
मैले त्यो कुरा तपाईँले हेर्नुभयो होला कति, तर त्यो हाम्रो सम्बन्ध बिग्रेर डिभोर्स भन्ने कुरा होइन कि मैले बेबी हुँदै गर्दाखेरि चाहिँ अहिले भर्खर बेबी होइन हुँदै गर्दा हामी भर्खर बिहे हुँदैछ, फेरि
प्लानिङ।
बेबी आइहाल्यो होइन, अब फेरि भोलि यतिले गर्दाखेरि तिमीलाई अप्ठ्यारो हुने हो कि, मतलब त्यो करियर अप्ठ्यारो हुने हो कि, या भोलि हाम्रो अलि हामी बिहे हुँदै गर्दाखेरि कतिको डिभोर्स भइरहेको थियो होइन, हामी सँगसँगैको साथीहरूको के भएको थियो, भोलि त्यस्तो सिचुएसन आयो भने हाम्रो बेबीले के गर्ला होइन।
तिम्रो करियरमा, उहाँको करियरको लागि सोच्नुभयो तपाईँले।
म त कुनै पनि कुराले तिमीलाई त बाँधेर राख्न सक्दैन, बाँध्दैन। म मेरो कुरा चाहिँ अझै पनि म के भन्छु भने होइन, जिन्दगी भनेको एकदम अनमोल छ क्या, तर बिहे भयो भन्दैमा त्यो मरेर बाँच्नु चाहिँ कसैलाई पनि पर्दैन।
पर्दैन,
इभन म अनुजालाई पनि म त्यतिखेर त्यो सम्झाएको, भोलि कुनै बेला मेरो कुनै कुराहरू तिमीलाई मन नपर्न सक्छ, त्यतिखेर आफ्नो मन मारी मारी तिमी बस्नु पर्दैन, तिमी त होइन आफ्नो जिन्दगी अगाडि बढाउन सक्छौ।
बढाउन सक्नुपर्छ।
त्यतिखेर तिमी डिभोर्स पनि एउटा लिनुपर्ने कुरा पनि हुनसक्छ, त्यतिखेर चाहिँ बच्चाले गर्दाखेरि झन् गाह्रो पो हुने हो कि भनेर त्यो एउटा सम्झाएको पल थियो। त्यो त्यस्तो खालको चाहिँ अवसरै आएको छैन।
अनुजा म्यामलाई त्यो अवस्थामा चाहिँ कस्तो लागेको थियो त्यो बेलामा? ल मलाई यसरी कन्भिन्स गर्नुभएको, मेरै लागि राम्रो सोचेरै भन्नुभएको भन्ने चाहिँ पक्कै पनि लागेको थिएन होला। यहाँको प्रतिक्रिया चाहिँ के थियो त्यतिखेर?
राम्रै सोचेर भनेको हो। अब त्यति बेला चाहिँ ठ्याक्कै बाबु पेटमा आएको थियो है, अनि त्यो कुरा हुँदै गर्दा चाहिँ अब खोइ किन हो त्यति बेला म धेरै रोएँ जस्तो लाग्यो। अनि
होइन, रोइरहन्छु नि बेला बेला त।
रोइराख्नुहुन्छ। सो हामी
मेरो चित्त अलि सानो छ, त्यो बच्चैदेखिको ह्याबिट पनि हो होइन,
तर हामी बिचमा
हजुर
कसैले केही भनिहाल्यो भने
उनी रुने चाहिँ उनी म नराम्रो भनेर होइन कि ऊ आफूले आफूले नराम्रो सम्झेर त्यो खालको स्वभावले।
अनि त्यो बच्चैदेखि त्यही ह्याबिट पनि त्यही हो, कसैले केही भन्यो भने त्यो
त्यही भएको पछाडि अर्जुन सरले यहाँलाई सम्झाउनुहुन्छ। एक एक लाइनमा यहाँहरूले एकअर्काको तारिफ गरिदिनुहोस् न एकदम छोटकरीमा।
एक लाइनमा त तारिफ हुनै सक्दैन होला जस्तो लाग्छ होइन, तर यति यति भन्छु म, मेरो जिन्दगी तिमीले गर्दा चलेको छ, त्यही हो।
तपाईँले?
सेम एकअर्कै भएर जिन्दगी चलि त रहेछ नि।
हस् यहाँहरूको समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अन्य प्रोग्रामहरूमा पनि यसै गरी उपस्थित भएर अझ यहाँहरूको स्वास्थ्य अवस्था राम्रो भएको बेलामा अझ धेरै दोहोरी गीतहरू पनि सुन्नेछौँ।
धन्यवाद।
यहाँहरूको समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
Thank you.
दर्शकवृन्द, आजको चिया गफ कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ लोकदोरी गायक अर्जुन खड्का र गायिका अनुजा पुडासैनी खड्कासँग। हामीले पछिल्लो समयमा लोकदोरीको अवस्था सँगसँगै उहाँहरूको जीवनमा भएका उतार चढावहरूको लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। फेरि पनि यस्तै कुराकानीका साथमा यहाँहरू माझमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।